नमस्कार साथी, कार्यक्रम ओएसिस बाल सन्देशमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा म गुरासाले
र म बिनु विक तपाईँकै साथमा रहेका छौँ। कार्यक्रम ओएसिस बाल सन्देश ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुल र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो।
तपाईँले यो कार्यक्रम 103.8 ह्याप्पी एफएमबाट सुन्न सक्नुहुन्छ भने ह्याप्पी एफएम नलपुर फेसबुक पेज र ह्याप्पी टाइम्स टिभी युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ।
तपाईँले यस कार्यक्रम हरेक महिनाको पहिलो शुक्रबार बेलुकी 7 बजे 103.8 ह्याप्पी एफएममा सुन्न सक्नुहुन्छ भने युट्युब र फेसबुकमा जुनसुकै बेला हेर्न सक्नुहुन्छ।
हामीले यस कार्यक्रममा ओएसिस इङ्ग्लिस बोर्डिङको एक महिनाभरिका गतिविधिहरूको बारेमा जानकारी दिने गर्छौँ भने विद्यालयमा अध्ययन गर्ने साथीहरूको कथा, कविता, चुटकिलाका साथ अन्य प्रतिभाहरू प्रस्तुत गर्दछौँ।
गुराँस, आज हाम्रो कार्यक्रमको चौथो एपिसोड। हामीले कार्यक्रमको सुरुवातमा के राख्ने त?
हामीले कार्यक्रमको सुरुवातमा गतिविधिको प्रस्तुति गर्दैछौँ।
ल, सुरुवातमा हामीले गतिविधि नै प्रस्तुत गरौँ न त है।
हुन्छ नि। गतिविधि नम्बर 1, मिति 2080 10 महिना 10 गतेदेखि 15 गतेसम्म ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको साप्ताहिक खेलकुद कार्यक्रम सञ्चालन गरिएको थियो। सो खेलकुदमा अभिभावकको पनि खेल समावेश गरिएको थियो। साप्ताहिक रूपमा सञ्चालन गरिएको खेलमा नर्सरीदेखि कक्षा 4 सम्म कक्षा अनुसार प्रथम, द्वितीय, तृतीय छुट्याइएको थियो भने कक्षा 5 देखि 8 सम्म साधन अनुसार प्रथम, द्वितीय, तृतीय छुट्याइएको थियो। अभिभावकको भने प्रथम स्थान मात्र छुट्याइएको थियो। साप्ताहिक रूपमा विभिन्न खेलकुदहरू खेलाइएको थियो। फुटबल, कबड्डी, डोरी तानातान, slow cycle, relay race, musical chair, तातो आलु, इन आउट, बेलुन फुटाई, घैँटो फुटाई, डोरी फुकाई आदि रमाइला र ज्ञानवर्धक खेलहरू समावेश गरिएको थियो।
गतिविधि नम्बर 2, मिति 2080 10 महिना 16 गतेका शहीद दिवसको दिन बिहानको समयमा विभिन्न ज्ञात अज्ञात शहीदहरूमा 1 मिनेट मौन धारणा गरियो। शहीदका फोटोमा अबिर लगाइयो भने यसपछि नर्सरीदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई शहीदको चित्र बनाउने प्रतियोगिता गरियो भने कक्षा 6, 7, 8 का विद्यार्थीहरूलाई शहीदको चित्रसहित निबन्ध प्रतियोगिता सञ्चालन गरिएको थियो। सोही कार्यक्रममा कक्षा अनुसार प्रथम छुट्याइएको थियो। कक्षा 4 सुरज बाजे, 5 दीप थापा, 6 प्रिजन गुरुङ, 7 रिजन तिवारी, 8 सुबोध सुवेदी रहेका थिए। सोही कार्यक्रममा वर्षा सुनार र उत्तम परियारको पनि राम्रो प्रस्तुति रहेको थियो।
गतिविधि नम्बर 3, मिति 2080 10 महिना 16 गतेका दिन देवचुली प्याप्सनको आयोजनामा why vision boarding स्कुलको प्राङ्गणमा अन्तर्विद्यालय नृत्य प्रतियोगिता आधारभूत तह नृत्यमा ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलका छात्राहरूले प्रथम स्थान हासिल गरेका थिए। सो कार्यक्रममा नृत्य प्रशिक्षक छलीमाया तामाङ मिसले सहजीकरण गर्नुभएको थियो। प्रस्तुत छ यही गतिविधिहरूको केही झलकहरू।
गतिविधि नम्बर 4, मिति 2080 10 महिना 26 गते ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा यसै विद्यालयको 14औं वार्षिकोत्सव अवसरको सञ्चालन गरिएको थियो। सोही कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि सहित विभिन्न विद्यालयका प्रधानाध्यापक ज्यूहरूको उपस्थिति रहेको थियो। यस 14औं वार्षिकोत्सवको अवसरमा समारोहको दिन साप्ताहिक रूपमा खेलिएको खेलकुदको पुरस्कार वितरण, तेस्रो त्रैमासिक परीक्षाको नतिजा प्रकाशन गरिएको थियो। साथै सोही दिन नर्सरीदेखि कक्षा 8 सम्मका विद्यार्थीहरूको नृत्य र गायन प्रस्तुत गरिएको थियो। साथै अभिभावकको पनि नृत्य र गायन प्रस्तुत गरिएको थियो। अतिथिगणलाई मायाको चिनो वितरण गरिएको थियो। 2078-79 का कक्षा 8 का उत्तीर्ण विद्यार्थीहरूलाई बिदाई कार्यक्रम गरिएको थियो। सोही अवसरमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक अभिभावक सङ्घका अध्यक्ष, सदस्य लगायत सम्पूर्ण शिक्षकहरूको सक्रिय सहभागिता रहेको थियो। साथै विद्यालयका शिक्षकहरूको छोटो नृत्य प्रस्तुत गरिएको थियो। सोही अवसरमा विद्यार्थीहरूको मार्चपास्ट, नाटक, विज्ञान प्रदर्शनी पनि गरिएको थियो। यिनै विविध कार्यक्रमका साथमा 14औं वार्षिकोत्सवको अवसर सभ्य र भव्यका साथमा सम्पन्न गरिएको थियो। प्रस्तुत छ यसै गतिविधिका छोटो झलकहरू।
शैक्षिक यात्राको जिम्मेवारी सुम्पिनुहुने सम्पूर्ण आमा बुवाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण अभिभावकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो 14 वर्षसम्म हामीले अनवरत रूपबाट विभिन्न यात्राहरू चाल्दै गर्दाखेरि हामीलाई हरेक पलमा साथ र सल्लाह सुझाव प्रदान गर्नुहुने सम्पूर्ण सल्लाहकारज्यूहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
शुभकामना सहित मेरा दुई शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यति नै रहेको छ हाम्रो यसै विद्यालयको गतिविधिहरू। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेछौँ नि गुराँस। अब अन्तिममा हामीसित के रहेको छ त?
हामीसँग अन्तिममा एउटा महत्त्वपूर्ण कुरा रहेको छ।
के कुरा हो र त्यस्तो?
फागुन 20 गतेबाट 27 गतेसम्म देवचुली नगरपालिकामा दादुरा रुबेला खोप लगाउने कार्यक्रम छ नि। साथै हाम्रो विद्यालयमा यही फागुन महिनाको 23 गते दादुरा रुबेलाको खोप लगाइन्छ नि। सबै साथीहरूले विद्यालयमा आएर खोप लगाइदिन अनुरोध गर्दछु।
यसै जानकारीसँगै कार्यक्रमको हामी अन्तिममा आइसकेका छौँ। कार्यक्रमबाट म बिनुबिका बिदा हुन चाहन्छौँ।
र म गुराँस आले
हस्त, धन्यवाद।
धन्यवाद।